दुःख गरेको पैसाहरू एक रुपियाँ छैन। म एक किडनी फेल भएको मान्छे, मैले कसरी लेबर काम गरेर मैले नानी पढाउन सक्छु? मैले कसरी नानीलाई खुवाउन सक्छु? म मर्नुभन्दा विकल्प केही पनि छैन सर। म कहाँ जाने?
हुन्छ, मुख नचोर्नुहोस्।
मेरो उपाय केही छैन। मेरो यी बच्चाहरू मैले कहाँ, मेरो यी सानो सानो नानीहरू लिएर म कहाँ जाने?
पीडा हेर्नुहोस् त, एकदमै पीडा, दर्शक पनि हेर्नुहोस्, एकदमै पीडामा हुनुहुन्छ उहाँ।
मेरो त्यत्रो 5 वर्ष विदेशमा कमाएको पैसा एक रुपियाँ नि छैन सर। त्यत्रो सुन चाँदी 5 तोला जति सुन पनि बेचेर सक्का पारिदिनु भयो। अहिले मेरो बास पनि छैन, बस्ने ठेगान पनि छैन सर। म कहाँ जाने? मेरो यी दुईवटा नानीको लिएर म कति दिन भौतारिएर हिँड्ने? अहिले सम्पर्कविहीन हुनुपर्छ सर।
बिजोग बिजोग
सम्पर्कविहीन भएर बस्नु भएको छ, मेरो फोन उठाउनुहुन्न।
थाहा छ
नानीहरू कसरी छोडेर जाने सर? म कहाँ जाने? म मर्नुभन्दा विकल्प मेरो केही छैन सर।
तपाईँले चाहिँ लगभग मोटामोटी 25-26 लाख कमाउनु भएको थियो,
कमाइ मेरो 4-5 तोला सुन पनि थियो, त्यो सुनहरू सबै बेचेर सकाइदिनु भयो।
प्लस सुन पनि थियो।
सुन 5 तोला जति थियो। म लेबर काम गर्छु सर।
के गर्नुहुन्छ
घर बनाउने ठाउँमा इँटा मसला गिटी सिमेन्टी बोक्छु।
अनि तपाईँको स्वास्थ्य स्थिति कस्तो छ?
मेरो स्वास्थ्य अहिले ठिक छैन सर। म डिप्रेसन पनि भएको छु। मेरो किडनी पनि समस्या छ।
अरू के के बिमारीमा छ तपाईँ? किडनीमा के छ?
किडनी एउटा फेल हुन लाग्छ अहिले। दबाईहरू जमिन मैले त्यतिखेर 1 बिघा 10 कट्ठा जमिन किनेको सर।
किडनी फेल छ।
सर्लाहीमा 10 कट्ठा जमिन किन उहाँको नाममा गरिदिएँ।
1 बिघा 10 कट्ठा, 1.5 बिघा।
इँटा बोकेर, इँटा सिमेन्टी बोकेर अब मैले नसक्ने स्थिति भएर आज म यहाँ आउनु बाध्य भएँ सर। मेरो यत्रो मैले पहिला पनि धेरै दुःख गरेँ। ओमानमा 3 वर्ष बसेँ, 3 वर्ष कमाएको पैसा सबै सकाइदिनु भयो। मलेसिया 2 वर्ष बसेँ।
दर्शक पनि यति बेला चाहिँ म ठ्याक्कै कलङ्कीमा छु, यो बस पार्कमा छु। यहाँनिर चाहिँ मलाई बिहानदेखि एकजना पीडित महिलाले, साथीहरू उहाँ एकजना पीडित महिला बहिनीले मलाई बिहानदेखि रुँदै फोन गरेको छ क्या।
केही नभने
उहाँ चाहिँ सर्लाहीबाट आउनुहुँदैछ, श्रीमानले मलाई चाहिँ दुःख दियो, हेरेन, छाड्यो, अर्को सौदा लिएर भाग्यो भनेर बेपत्ता छ। त्यो भएर खोज्नु बोलाउनु भएको छ कि यहीँ अब कलङ्की यो बस पार्कमै छु भन्छ। म उहाँलाई फोन गर्छु है त। हेलो बहिनी, कहाँ हुनुहुन्छ? तपाईँलाई हामी यहाँ लिन आएको छौँ। अघिदेखि तपाईँले रुँदै मलाई फोन गरिरहनु भएको छ। ए यहाँ कलङ्कीमा हुनुहुन्छ? ए हामी पनि यहाँ कलङ्कीमै छौँ त। ल कता हुनुहुन्छ? ए यतै तलतिर बस पार्कतिर हुनुहुन्छ? ए ल ल ल हामी आउँदैछौँ। ल ल। सम्भवतः मलाई लाग्छ यो
भक्कै नभक्ता।
बहिनीहरू नै हुनुपर्छ पक्कै पनि। यहाँ एकजना महिला देखिरहेको छु, सायद उहाँ नै हुनुपर्छ। नमस्ते बहिनी,
नमस्ते सर,
तपाईँ नै हो फोन गर्ने?
मै हो सर फोन गर्ने। मैले हजुरलाई
त्यही त, तपाईँ रुँदै रुँदै फोन गर्नुहुन्छ, अलिक फोन गर्दा पनि नरोइकन फोन गर्नुहोस् न भन्छु। के हो खास तपाईँलाई किन?
म लास्टै पीडित छु सर। मेरो श्रीमानले अर्को बिहे गरेर लुकी भागी हिँड्नु भएको छ। मैले हजुरलाई कतिचोटि फोन गरेँ, नम्बर बल्ल बल्ल नम्बर पत्ता लागेर हजुरलाई फोन गरेँ सर। म साह्रै आपद विपद छु सरलाई। जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 9 देखि म आएको सर।
यो तपाईँको छोरीहरू नानीहरू?
मेरो छोरी यो ठुलो छोरी, यो सानो छोरी हो सर।
अब अनि के छ त, के खास किन तपाईँ रुएको? खास चाहिँ किन त्यस्तो रुनु परेको तपाईँलाई?
मेरो बिचल्नी भयो सर। नानी दुईवटा छन्, म कहाँ जाने के गर्ने, घरमा केही छैन। साउ आउनुहुन्छ राति 4 बजीदेखि ढोका ढकढक्याउनुहुन्छ, साइन गर्नु पर्यो ऋण तिर्छु भनेर साइन गर्न लाउनुहुन्छ सर। उता किस्ताको मान्छे आउनुहुन्छ, बिहानै आउनुहुन्छ, दिउँसोभरि ढोकामा बस्नुहुन्छ, किस्ता ल्याऊ किस्ता ल्याऊ भन्नुहुन्छ। मैले कहाँबाट किस्ता तिर्ने सर? मेरो घरमा बस्ने उपाय भएन, म बस्न सकिनँ सर। म कहाँ जाने हो? मेरो साह्रै हालापिला भएको छ। म कहाँ जाने यो बालाका नानी लिएर सर? मलाई साहुले बस्नु दिनु भएन। बिहान 4 बजीदेखि ढोका ढकढक्याउनुहुन्छ, तिर्नै पर्छ।
त्यस्तो बिजोग, त्यस्तो बिजोग।
मेरो लास्टै बिजोग भयो सर।
अनि कहाँ हिँडेको त्यस्तो सानो बच्चा बोकेर तपाईँ?
म श्रीमानको खोजीमा हिँडेको सर।
अनि
श्रीमानलाई खोज्दै खोज्दै हिँडेको। 600 रुपियाँ पैसा थियो, गाडी भाडा पनि थिएन। अब 600 रुपियाँ पैसा सक्यो, यहीँ हो झर्ने भनेर गाडीबाट झारिदिनु भयो। कता जाने के गर्ने बिचल्नी भयो सर।
ए तेरिका,
म कहाँ जानु होला के गर्ने? मैले हजुरहरूलाई नम्बर खोजेर फोन गरेको थिएँ, हजुर पनि बिहान फोन उठाउनु भएन, बिजी हुनु भएर हो कि के भएर हो सर?
थाहा पाइनँ मैले, थाहा पाइनँ त्यो भएर।
म साह्रै पीडित भएँ। म कहाँ जाने सर? मैले लास्टै दुःख पाएँ, मेरो केही छैन, म कहाँ जाने? श्रीमान कहाँ हुनुहुन्छ के हो केही थाहा छैन, सम्पर्कमै हुनुहुन्न, फोन गर्नुहुन्न सर। मैले के गर्ने? यी दुईवटा नानी लिएर म यस्तो बिजोग तालले आइरहेछु सर। म कहाँ जाने हो? यहीँ ल्याएर छोडिदिनु भयो। एक रुपियाँ पैसा छैन, घरमा खाने चामल केही छैन।
घर भाडा नतिरेको नि 80 सालदेखि घर भाडा तिरेको छैन। 6 लाख रुपियाँ ऋण छ सर। मैले कसरी ऋण तिर्ने? मैले नानीलाई कसरी खुवाउने, कसरी पाल्ने?
ए
मेरो बिजोग भयो, म कहाँ जाने सर? दुईवटा तिनवटा बिहे गरेर बस्नु पाउने कि नेपाल सरकारले दुईवटा तिनवटा बिहे गर्न पाउने उहाँलाई अधिकार दिनुभएको छ? मेरो नानीको बिजोग चाहिँ हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न नेपाल सरकारले? मेरो नानीलाई के गर्नुपर्छ सर? मैले अब मर्नुभन्दा विकल्प मेरो केही छैन सर।
पाउँदैन नेपालको कानुन त्यस्तो।
मेरो मर्नुभन्दा विकल्प केही छैन। म कहाँ जाने होला मेरो बालक नानी लिएर? मेरो बिजोग छ सर।
अब नहतासिनुहोस्, नआतिनुहोस्, तपाईँको श्रीमान खोज्ने काम हामी तपाईँलाई सहयोग गर्छौँ र नेपालको कानुनअनुसार तपाईँलाई न्याय पाउने पनि पक्कै न्याय पाउनुहुन्छ। यी नानीहरू बच्चाहरूको चाहिँ एउटा हितको लागि पक्कै नै सरकारले पनि राज्यले पनि होइन पहल गर्छ।
मेरो हजुर सर,
ठिक छ, हिँड्नुहोस् ल। अब है के छ खाजा पानी?
खाजा खानुभयो?
खाजा केही छैन सर। हाम्रो हिजोदेखि नै खाना हाम्रो केही पनि छैन सर।
बिजोक है, यस्तो बिजोक
नानीहरू भोक भोकै?
भोक भोकै लिएर हिँडेको छु सर। 600 रुपियाँ पैसा यताउता आन्टीहरूले 150 गरी दिनुभएको पैसा थियो, त्यही पैसाले गाडी भाडा गरेर आएँ सर। यहाँ आएपछि पैसा नि सकिहाल्यो, यहीँ छोडिदिनु भयो।
है,
अब हामी कहाँ जाने होला? हामी बिचल्लीमा पऱ्यौँ सर।
बिजोक बिजोक बिजोक।
हामी कहाँ जाने होला?
खाजा खानु हिँड्नुहोस् अब।
ल हुन्छ ल हिँड्नुहोस् ल। ठिक छ, अब हाम्रो तपाईँको आफ्नो कुराहरू हामी राखिदिन्छौँ। यसो अलिक चियापानी खानुपर्छ, नआतिनुहोस्।
हस् सर, उहाँलाई कसरी हुन्छ उपस्थित गराइदिनु सर।
तपाईँलाई हामी एकदम सक्दो कोसिस गर्छौँ। अब नेपाल सरकारले, पुलिस प्रशासनले यो काम गर्छ। हाम्रो मिडियाको आफ्नो तर्फबाट दर्शक पनि हेर्नुहोस्, यस्तो बिजोग छ यो कन्त बिजोग। यिनले मलाई 3 महिना अगाडिदेखि फोन गरेकै थिइन्, तर पनि मिल्नुहोस् मिल्नुहोस् पारिवारिक कुरा भनेर मैले सम्झाएँ। तर कति भएर घरमा साउले अहिले भन्दैछन् कि घरमा उज्यालो हुनु पाउँदैन, बिहानै ढोका ढकढक्याउन साउ आउँछ, अर्काको घरमा बसिरहेको छु, घरमा चामल दाल छैन। यस्तो बिजोगको अब के गर्ने हेर्नुहोस् है। नेपालमा गरिबी समस्या, त्यहाँमाथि एउटा पुरुषले श्रीमानले यति धोका दियो होइन, सबैभन्दा यो त दुःखद कुरा हो, यो सबैभन्दा गाह्रो कुरा हो। आफ्नो श्रीमानले 3-3वटा बिहा गरेर यस्तो अलपत्र पारेको अवस्था छ। यस्तो महिलालाई हामीले इटहरीमा रिसिभ गरेका छौँ। उहाँको दुःख पीडा वेदना के छ हामी हाम्रो अफिस कार्यालयबाट हामी एकदमै जस्ताको तस्तै यहाँहरू माझ राख्नेछौँ। तपाईँहरू फलोअप रहनुहोस् र अब तपाईँहरू हिँड्नुहोस्, नआतिनुहोस्। तपाईँहरूको श्रीमान, तपाईँको विशेष गरी यी बालबच्चाहरूको बिजोग देख्दाखेरि हामीलाई पनि अत्यन्तै हामी यति दुःखी छौँ कि के भन्ने, हामी अब होइन यो पीडा सेयर गर्ने शब्द छैन। त्यो भएर हामी उहाँलाई श्रीमान खोज्नका लागि सक्दो सहयोग गर्छौँ। तपाईँहरू फलोअप रहनुहोस्। आउनुहोस् ल, आउनुहोस् आउनुहोस्। ओहो पानी पऱ्यो नि त, पानी पऱ्यो, कसो गरौँ?
अब गएर त्यहाँ जाउँ न, सफारी त्यहाँ पाइन्छ होला अब।
हो
होइन, पारी क्रस गरौँ न, पानी हिँड्दै जाउँ न।
ल आउनुहोस् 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 है, आउनुहोस् है।
मरेछ।
दर्शकवृन्द, यो देशमा नेता चोर फटा डाका भनेर गाली गर्ने जनताहरू पनि कमका छैन रहेछन्। आज हामीलाई एउटा सर्वसाधारण जनताको एउटा पीडा हामीले सुनिरहेका छौँ। एक महिला आउनुभएको छ हाम्रो कार्यालयमा। यो देशको नागरिकता, नागरिकहरूको लागि नागरिकता एउटा प्रमाण हो कि म पनि यो देशको नागरिक हो र यो देशमा पाउने सम्पूर्ण सेवा सुविधा अधिकार प्राप्त गर्नका लागि नागरिकता अनिवार्य छ। यो देशको म नागरिक हो भन्नका लागि पहिलो कुरो नागरिकता हुन जरुरी छ। तर पहिलो नागरिकता साथमा हुँदाहुँदै अर्को दोस्रो नागरिकता निकाल्ने अधिकार छ कि छैन, अथवा यो कानुन सम्मत हो कि गैर कानुनी हो त? पक्कै पनि आफ्नो साथमा गोजीमा नागरिकता हुँदाहुँदै अर्को नागरिकता निकाल्ने अधिकार छैन नागरिकलाई र यो गैर कानुनी काम हो। यस्तो काम भएको छ र जुन आमाले जन्म दियो ती छोरीको दोस्रो आमा पक्कै पनि जन्मदर्तामा उल्लेख हुनु हुँदैन। तर यहाँ त्यस्तै भएको छ। दर्शक पनि हेर्नुहोस्, यहाँ एकजना गोपाल विश्वकर्माले नागरिकता हुँदाहुँदै, घरमा नागरिकता हुँदाहुँदै अर्को प्रतिलिपि निकालेको यहाँ प्रष्ट देखिएको छ। त यो हेर्नुहोस् है, अब यो तपाईँको कस्तो छ भने गोपाल विश्वकर्माको पहिलो नागरिकतामा नागरिकता नम्बर, प्रमाणपत्र नम्बर, यो नागरिकता हुँदा अर्को नागरिकता चाहिँ प्रतिलिपि पाइन्छ, लिन निकाल्न मिल्छ मिल्दैन भन्ने कुरा यो प्रश्न जो कानुन सम्बन्धित कानुनका चाहिँ पालनहार हुनुहुन्छ र कानुन निर्माता हुनुहुन्छ उहाँलाई हाम्रो प्रश्न। र अर्को कुरा, सीता कुमारी विश्वकर्माको छोरीको ठाउँमा यहाँ के भएको छ? अर्कै आमा आएको छ, चन्द्र विश्वकर्माको छोरी भनेर चाहिँ उल्लेख गरिएको छ, हैन? र टीका देवी विश्वकर्मा भनेको छोरी कुन चाहिँ हो नानी?
यो ठुलो
हो, यी नानीको आमा चाहिँ यिनी हुन्। के अरे तपाईँको नाम?
सीता विश्वकर्मा।
सीता विश्वकर्मा चाहिँ मेरो सीता विश्वकर्मा चाहिँ
तपाईँको नाम सीता विश्वकर्मा। सीता विश्वकर्मा हुनुपर्ने ठाउँमा यहाँ के छ? चन्द्र विश्वकर्मा भनेर यसरी गैर कानुनी रूपमा काम भएको छ। दर्शकवृन्द, तपाईँहरूले यो कुरालाई अब भन्न खोजेको कुरा के हो भने यो गैर कानुनी कुरा भइरहेको छ। नागरिकता अलरेडी हुँदाहुँदै दोस्रो प्रतिलिपि नागरिकता निकाल्ने अधिकार नागरिकलाई पक्कै पनि छैन। त्यो गैर कानुनी कुरा हो, काम हो। कति बेला नागरिकता हराउँछ, जल्छ, नष्ट हुन्छ अथवा भिजेर बिग्रिन्छ, खराब हुन्छ, त्यो त्यति बेला त्यो अवस्थामा चाहिँ प्रतिलिपि लिने अधिकार छ। तर नागरिकता घरमा हुँदाहुँदै अर्को नागरिकता लिने अधिकार छैन। यो गैर कानुनी कुरा हो। र नानीको जन्म दिने आमा यहाँ छ सीता विश्वकर्मा, तर अर्को के हुन आयो? चन्द्र विश्वकर्मा भनेर चाहिँ अर्को आमा खुल्न आयो। भनेपछि यो पनि गैर कानुनी। यतिसम्म ढालछट गर्ने कानुनलाई छल्ने व्यक्तिको तपाईँको श्रीमानको नाम गोपाल विश्वकर्मा।
गोपाल विश्वकर्मा।
र गोपाल विश्वकर्माले कानुनलाई समेत धुलो हाल्ने काम, कानुनलाई समेत छल्ने काम र फ्रड काम भएको छ, जसले आफ्नो श्रीमतीलाई यो बिजोक अवस्थामा छाडेका छन् र उनी रुँदै रुँदै मिडियामा आएका छन्। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँको नाम के हो?
मेरो सीता कुमारी विश्वकर्मा। मेरो
खास तपाईँलाई भएको के? तपाईँले पटक पटक रुँदै रुँदै फोन गर्नुभयो मलाई। तपाईँलाई मैले धेरै पटक सम्झाएको छु, तपाईँ सकेसम्म श्रीमानसँग तपाईँको समस्याहरू परिवारमै समाधान गर्नुहोस् भनेको हो कि होइन?
हजुरले भन्नुभएको उहाँले समस्या पनि समाधान गर्छु भनेर नै मलाई अहिले आएर यस्तो बिचमा छोड्नुभयो। विदेशमा मेरो बिहे त धेरै वर्ष भइसक्यो त सर, धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो।
तपाईँको बिहे कहिले भएको हो? धेरै वर्ष भइसक्यो।
अहिले डिप्रेसनै गएको छु म, त्यति म सम्झन पनि सक्दिनँ।
ल, तपाईँको श्रीमानले खास तपाईँमाथि कस्तो खालको अन्याय गर्यो ल भन्नुहोस्।
विदेशमा उहाँ विदेशमा जानुभयो, 5 वर्ष 3 वर्षसम्म पैसा पठाउनु भयो। 2080 सालदेखि पैसा पठाउनु भएन, सम्पर्कविहीन भएर हराउनु भयो। मैले मेन पावरमा गएर खोजेँ, वैदेशिक रोजगार विभागमा गएँ, परराष्ट्र मन्त्रालय गएँ, कहीँ गए पनि श्रीमानलाई सम्पर्कमा ल्याउन सकिनँ। अब हराउनु भयो भनेर मैले छोडिदिएँ, केही गरी केही सिप लागेन, मैले खोज्न पत्ता लगाउन सकिनँ। उहाँ सम्पर्कमा आउनु भएन। नआउँदा नआउँदा अहिले चाहिँ थाहा भएन मलाई एक्कासी कहिले आउनुभयो नेपाल आउनुभएको मलाई थाहा छैन। पुसको 9 गतेबाट मलाई थाहा भयो सर। पुस 9 गते उहाँ खगेन्द्र विश्वकर्मा, श्रीमती खगेन्द्र विश्वकर्माको श्रीमती उठाएर दमक बस्नुभएको रहेछ अरे।
मुना विश्वकर्मालाई।
अनि मुना विश्वकर्मा ल्याएर अनि उहाँको श्रीमानले खोज्दाखेरि दमकमा भेटाउनु भएछ र दमकले पक्राउ गर्नुभएछन्। अनि पक्राउ गर्नु भएपछि मलाई उहाँ खगेन्द्र विश्वकर्माले फोन गर्नुभयो, दिदी तपाईँको श्रीमान हरायो भनेर त धेरै भौतारिएर हिँड्नुभएको छ, मेरो श्रीमती उठाएर यहाँ ल्याएर बसेको रहेछ भनेर उहाँले मलाई पुसको 9 गते राति फोन गर्नुभयो। फोन गरेपछि सर्लाहीमा म थिएँ अनि सर्लाहीबाट राति 12 बजेको गाडी पक्रेर म आएँ। आउँदाखेरि अनि दमक आइपुगेँ। दमक आएपछि उहाँहरू आएर बस्नुभएको रहेछ। उहाँ चाहिँ थुनामा हुनुभएको रहेछन्। अनि उहाँको खगेन्द्र विश्वकर्माको परिवार सबै अनि उसको मुना विश्वकर्माको माइती बुवा माइती सबै आउनुभएको रहेछन्। अनि मसँग केही पनि छलफल गर्नु भएन। म पुगेपछि अनि गार्जेन बोलाउने र दुवैतिरको गार्जेन आउनुहोस् भनेर बोलाउनु भयो। मेरो सासू ससुरा पनि आइपुग्नु भयो। अनि मुना विश्वकर्मालाई उहाँको बाउले जिम्मा लिएर लग्नुभयो र गोपाल विश्वकर्मालाई गोपाल विश्वकर्माको बुवाले जिम्मा लिएर लानुभयो। अनि उहाँलाई 15 दिनको तारिक दिएर छोड्नुभयो। अनि तारिक सकेर म घरमा आउँछु, तिमी जाऊ सर्लाही भन्नुभयो। नानीहरू लिएर म नानीको पढाइ पनि थियो सर, अनि नानीहरू लिएर सर्लाही गएँ। 15 दिनसम्म तारिक आउनु भएछ। तारिक सकेपछि फेरि मुना विश्वकर्मालाई लिएर जानुभएछ। अनि फेरि जानुभएछ।
फेरि
सासू ससुराले त्यत्रो असारमै आएर छोरा घरमा आउनु भएपछि छोरा घरमा आएको छ नानीहरूसम्म भन्नु भएन। मैले दसैँ तिहार बुवा मम्मी छोरा हराएको हराइ हुनुभयो त, सम्पर्कमा आउनुभएको छ भन्दा आएको छैन हो, तिमीहरूलाई फोन नगरी हामीलाई किन फोन गर्छ भन्नुभयो। आखिरी घरमा आएर बस्नुभएको रहेछ असारदेखि नै। भन्नु भएन उहाँले। चौकीमा आएर पनि मेरो छोरा देखेकै मैले आज हो, मेरो छोरा देखेको थिइनँ भन्नुभयो। त्यत्रो महिना घर बस्दा पनि छोरा किन नदेख्ने? मलाई सासू ससुरा सबैले नै झुक्याएर यस्तो काम गर्नुभयो। तारिक सकेर त्यही केटी लिएर हिँड्नुभयो। फेरि पनि सम्पर्कविहीन भएपछि मैले फेरि चौकीमा आएँ दमकमा। सर यसरी सम्पर्कमा आउनु भएन, गोपालको तारिक कहिले सकियो भनेर मैले बुझ्दाखेरि उसको 15 दिन तारिक सकेर पनि गइसक्यो। ल फेरि सम्पर्कविहीन हुनुभयो त सर भनेपछि उहाँहरूले फोन गरेपछि फोन उठाउनु भयो, फेरि बोलाउनु भयो। अनि दुवैजना केटाकेटी नै फेरि आउनुभयो त्यहाँ, मुना विश्वकर्मा र गोपाल विश्वकर्मा आउनुभयो। त्यहाँनिर छुटाउनु भयो। के गर्ने, सँगै जेल बस्ने कि के गर्ने भनेर सोध्नुभयो। म जेल बस्न तयार छु मेरो श्रीमानले भन्नुभयो गोपाल विश्वकर्माले। अनि मुना विश्वकर्माले सँगै बस्नु पाए म जेल बस्छु, नभए म छुट्टो छुट्टो जेल बस्दिनँ भन्नुभयो।
ए जेल बसेर के अरे बहुविवाह गर्न पाइन्छ?
अनि भन्नुभयो सर
जेल बसेर सँगै बस्न पाइन्छ अरे? यो देशको कानुनमा त्यस्तो छ र?
म सँगै बस्ने भए मात्रै बस्छु, सँगै बस्न पाउँदिनँ भने म बस्दिनँ। उसले मलाई असारमा बिहे गरेर, ऊ विदेशबाट असारमा आएर मलाई बिहे गरेर घरमा लगेर राख्नुभयो। पछाडि मलाई दमकमा कोठा लिएर बस्नुभयो। मलाई हक चाहिन्छ, मलाई अधिकार चाहिन्छ, मलाई अंश चाहिन्छ मुना विश्वकर्माले भन्नुभयो। अनि त्यस पछाडि तिम्रो केही पनि छैन, बिहे दर्ता ल्याऊ, फोटो ल्याऊ, पार्टीको भोजको फोटो ल्याऊ त्यहाँ भन्नुभयो। छैन केही पनि भन्नुभयो। म अब योसँग बस्दिनँ, म मेरो माइतीतिर जान्छु मुना विश्वकर्माले भन्नुभयो। गोपाल विश्वकर्माले मेरो नानीहरू लिएर म सरलाई जान्छु सर, अब म यो बाटो फेरि दोहोऱ्याएर हिँड्दिनँ, मेरो गल्ती भयो माफ पाऊँ, मैले भुल गरेँ माफ पाऊँ भनेर परिशरण त्यहाँ पर्नुभयो। अनि त्यस पछाडि छुटाएर आफ्नो आफ्नोतिर पठाइदिनु भयो। अनि घर जानुभयो, हामी घरतिर गयौँ सर, नानीहरू लिएर झापा सासु ससुरा घरमा जाँदाखेरि अनि घरमा गएर सल्लाह गरेर मात्रै म भोलि सरलाई जान्छु भन्नुभयो। भोलिपल्टको दिन म घर जान्छु नानीहरू लिएर, अब मेरो यस्तो एकचोटि मेरो गल्ती भइहाल्यो बुवा मम्मी, म नानीहरू लिएर म सरलाई जान्छु गोपाल विश्वकर्माले भन्नुभयो। अनि उहाँको बुवा मम्मीले जानु पाउँदैन, यो घरबाट कतै पनि जानु पाउँदैन, तैँले तेरो श्रीमान लान्छस् भने त्यहाँ दमकमा फसेको पैसा निकाल, त्यो पैसा तिर, तेरो श्रीमान लैजा।
कसरी फसेको पैसा?
अब त्यो मलाई थाहा भएन सर, त्यहाँ दमकमा यस्तै हाम्रो पैसा 2 लाख जति पैसा फसाएको छ, उसको मन परेर ल्याएको केटी हो, त्यो पैसा फिर्ता गर्नु जा भन्नुभयो। मैले दिएको छ र मैले त्यहाँ मैले दिएको छु र मम्मी, मेरो सासू ससुराले त्यसो भन्नुभएपछि मैले दिएको छ र मैले कसरी फिर्ता लिने मम्मी, मैले दिएको छ र फिर्ता लिने, हामीले तिरेको छौँ, जतिले पनि 3-4वटा लिएको छ भने तैँले चाहिँ यस्तो अड्डा अदालत चौकी धाउनु पर्ने किन, पर्दैन त्यस्तो काम गर्नु, तँ आफ्नो तरिकाले गरिखा, उसले मन परेर ल्यायो त ल्यायो, सक्यो भइगयो नि, आफ्नो बाटो जाऊ मलाई भन्नुभयो।
ए बाबुआमाले त्यस्तो भन्नुभयो? तपाईँको सासू ससुराले त्यस्तो भन्नु?
अनि त्यस पछाडि बस्दा बस्दै शुक्रबहादुर विश्वकर्मा, हर्कीमाया विश्वकर्मा, सासू ससुरा देवर रोहित विश्वकर्मा, उहाँहरूले त्यस्तो भन्दा पनि म माघ महिनाभरि नै घरमा बसेँ।
तपाईँको सासू ससुराको नाम के हो भन्नुहोस् त? सासूले भनेको कि ससुराले त्यस्तो भनेको?
घर बस्दाखेरि के गर्नुभयो सासूले, बोल्नु पाउँदैन, छुट्टो छुट्टो कोठामा बस्ने, केटा यता आएर सुत, तिमी देउरानीसँग पल्लो कोठामा गएर बस्ने, एउटा कोठामा बस्नु पाउँदैन सासूले भन्नुभयो। 1 महिनासम्म म देउरानीको कोठामा बसेँ सर। 28 गते अनि भन्नुभयो ल तिमी जाऊ, जाउँ हामी दुईजना।
किन त्यस्तो गर्यो? तपाईँले सासू ससुराको चित्त दुखाउनु भएको थियो, गाली बेइज्जती केही तपाईँले सासू ससुरामाथि अन्याय गर्नुभएको थियो पहिला?
मैले केही छैन सर, सँगै बसेको भए पो मैले भगवान् सरी मान्थेँ मेरो सासू ससुरालाई।
एकदमै यो गैर कानुनी कुरा हो। कानुनलाई नै हस्तक्षेप गर्ने, कानुनलाई नै अवलम्बन गर्ने र कानुनमाथि धावा बोल्ने जो तपाईँको सासू ससुरा हर्कीमाया के अरे शुक्रबहादुर विश्वकर्माजी र उहाँको देवार जो हुनुहुन्छ, तपाईँहरूले कानुन विपरीत काम गरिरहनु भएको छैन।
शुक्रबहादुर विश्वकर्मा।
आफ्नो जो वैधानिक श्रीमती, वैधानिक बुहारी, तपाईँको छोरा गोपालको श्रीमती तपाईँको बुहारीमाथि तपाईँहरूले ठुलो अन्याय गर्नुभएको छ। तपाईँहरूमाथि पनि कानुन लाग्नेछ। खबरदार, तपाईँहरूले गलत काम गर्नुभएको छ। तपाईँहरूलाई बेलामा हामीले सुझाव दिएका छौँ। अब भन्नुहोस्, तपाईँ यी दुईटा नानीहरू लिएर आउनुभएको छ आज, यो नानीहरू कसको?
हजुर, यो नानी दुईवटा छोरी मेरो हो सर, एउटा 74 सालको, एउटा 72 सालको, एउटा 74 सालको। यो नानी 72 सालको, यी कान्छी छोरी 74 साल।
2 वर्षको फरक छ।
हजुर। अनि भन्दाखेरि जन्मदर
यिनको बुवाहरू को?
गोपाल विश्वकर्मा।
गोपाल विश्वकर्मा।
हजुर,
तपाईँ कन्या केटी भएरै आएको कि गोपालसँग तपाईँको पनि थियो अरू पहिला कोही?
मेरो कन्या केटीमै हो सर।
तपाईँ कन्या केटी आउनुभएको थियो है, तर तपाईँलाई आज यो हालत बनायो गोपालले।
हजुर हजुर। मलाई आज यो हालत पराउनु,
कति वर्षदेखि तपाईँ यो बालबच्चा कति वर्ष हुँदादेखि तपाईँलाई श्रीमानले चाहिँ यसरी तपाईँलाई छाडिदियो, यसरी चाहिँ एकदम दुःख दियो अथवा भनौँ न हेला गर्यो?
मलाई यो 2080 सालदेखि नै यसरी दुःख दिनुभयो, पैसा पठाउनु भएन, त्यहाँदेखि नै म पीडित हो सर। मैले कति लेबर काम गरेर एउटा 5मा एउटा 4मा, हजुर 4 र 5मा
यो बच्चाहरू कतिमा पढ्दैछन् नानीहरू? र 4 र 5 पढ्दैछ। कसरी यो बच्चाहरूलाई पढाउने, होइन, यिनीहरूलाई पाठन पाठन गराउने, खानापिना गराउने, लत्ता कपडा लाउने पैसा कहाँबाट जुटिरहेको छ?
म लेबर काम गर्छु सर।
के गर्नुहुन्छ?
घर बनाउने ठाउँमा इँटा मसला गिटी सिमेन्टी बोक्छु।
अनि तपाईँको स्वास्थ्य स्थिति कस्तो छ?
मेरो स्वास्थ्य अहिले ठिक छैन सर, म डिप्रेसन पनि भएको छु, मेरो किडनी पनि समस्या छ, किडनी एउटा फेल हुन लाग्छ।
अरू के के बिमारीमा छ तपाईँ? किडनीमा के छ?
अहिले दबाईहरू गरिरहनु भएको छ, माइतीहरूले औषधिहरू उपचार गरिरहनु भएको छ।
किडनी फेल छ। इँटा बोकेर तपाईँ यो छोरा यो छोरीहरूलाई पढाउनु हुँदैछ, पाल्नु हुँदैछ।
अहिले मैले इँटा बोकेर, इँटा सिमेन्टी बोकेर अब मैले नसक्ने स्थिति भएर आज म यहाँ आउनु बाध्य भएँ सर। मेरो यत्रो मैले पहिला पनि धेरै दुःख गरेँ, ओमानमा 3 वर्ष बसेँ, 3 वर्ष कमाएको पैसा सबै सकाइदिनु भयो। मलेसिया 2 वर्ष बसेँ, म विदेश बसेँ सर।
ए विदेश पनि बस्नुभयो तपाईँ? के काम गर्नुहुन्थ्यो ओमानमा?
ओमानमा घरको काम,
के के घरमा जस्तै घरको सरसफाइ गर्ने।
घरको सरसफाइ गर्नुपर्ने। हजुर, 3 वर्ष बसेँ, 3 वर्षको बसेको पैसा पनि सबै सकाइदिनु भयो।
कति कमाउनु भएको थियो ओमानमा?
जम्मा ओमानमा मैले 20 लाख जति, 3 वर्ष बस्दा 20 लाख जति भयो।
20 लाख कमाउनु भएको थियो।
हजुर, मलेसियामा 2 वर्ष बस्दाखेरि त्यहाँ चाहिँ 6-7 लाख मात्रै भयो सर।
त्यसपछि तपाईँले चाहिँ लगभग मोटामोटी 25-26 लाख कमाउनु भएको थियो,
कमाइ मेरो 4-5 तोला सुन पनि थियो, त्यो सुनहरू सबै बेचेर सकाइदिनु भयो।
प्लस सुन पनि थियो।
सुन 5 तोला जति थियो मेरो।
तपाईँ विदेश गएर दुःख गरेर त गोपाल के गर्थ्यो?
गोपाल घरमा, अब घरमा के गर्ने, यस्तै त रहेछ नि उहाँको काम, पैसा सकाउने, यता तिरी उता तिरी, छैन भन्ने।
के गर्थ्यो?
मैले बचत भएको पैसा जमिन किनेँ, जमिन किनेपछि मेरो नाममा गर्नुपर्छ, मेरो नाममा गऱ्यो भने म बस्छु, मेरो नाममा नगरे म बस्दिनँ भन्नुभयो। उहाँको नाममा गरिदिएँ जमिन।
जमिन कति किनेको छ?
मैले त्यतिखेर 1 बिघा 10 कट्ठा जमिन किनेको सर, सर्लाहीमा 10 कट्ठा जमिन किन उहाँको नाममा गरिदिएँ।
1 बिघा 10 कट्ठा, 1.5 बिघा।
71 सालमै उहाँले त्यो जमिन बेचिसक्नु भएछ।
कुन ठाउँमा त्यो जमिन किनेको?
सर्लाही लालबन्दी 16 नम्बर वडामा छैन।
त्यो जग्गा छ अहिले?
71 सालमै सबै बेचेर सकाइसक्नु भएछ।
सबै बेचेर खाइसक्यो।
ल हिँडा दुःख गर्नु सक्दैन, अब भाडामा बस, उहाँको जमिन त्यतिकै हुन्छ, पछि आएर कमाउला, अब भाडामा बस भनेर चाहिँ हामीलाई भाडा राखेर।
अर्को जो
अहिले त मुना विश्वकर्मा हो, मुना विश्वकर्मा।
ए मुना विश्वकर्मा जस्तो मुना विश्वकर्मा चाहिँ लिएर हिँडेको चाहिँ कति वर्ष भयो?
मैले थाहा पाएको यही पुस 9 गतेबाट।
पुस 9 गते 2081 साल पुस 9 गते।
हजुर, पुस 9 गते।
भनेपछि अब तपाईँको जिन्दगी हेर्दाखेरि, सरस्वती हेर्दाखेरि निकै पीडादायी देखिन्छ।
छैन सर, म त लास्टै पीडा, आज मर्छु कि भोलि मर्छु, म केही गरी मरेँ भने मेरो नानीहरू कहाँ जान्छन्? मेरो यत्रो दुःख मलाई नहेर्दा पनि नानीहरू हेर्नु पर्यो र मैले विदेशको ठाउँमा खाडी मुलुक गएर कमाएको पैसाहरू मेरो पाउनु पर्यो सर। मलाई अहिले आएर रोडमा छोड्नु भएको छ। मेरो यत्रो दुःख गरेको पैसाहरू 1 रुपियाँ छैन। म एक किडनी फेल भएको मान्छे, मैले कसरी लेबर काम गरेर मैले नानी पढाउन सक्छु? मैले कसरी नानीलाई खुवाउन सक्छु? म मर्नुभन्दा विकल्प केही पनि छैन सर, म कहाँ जाने?
हुन्छ, मुख नचोर्नुहोस्।
मेरो उपाय केही छैन। मेरो यी बच्चाहरू मैले कहाँ, मेरो यी सानो सानो नानीहरू लिएर म कहाँ जाने?
पीडा हेर्नुहोस्, एकदम पीडा, दर्शक हेर्नुहोस्, एकदमै पीडामा हुनुहुन्छ उहाँ।
मेरो त्यत्रो 5 वर्ष विदेशमा कमाएको पैसा 1 रुपियाँ नि छैन सर। त्यत्रो सुन चाँदी 5 तोला जति सुन पनि बेचेर सक्का पारिदिनु भयो। अहिले मेरो बास पनि छैन, बस्ने ठेगान पनि छैन सर। म कहाँ जाने? मेरो यी दुईवटा नानीको लिएर म कति दिन भौतारेर हिँड्ने? अहिले सम्पर्कविहीन हुनुपर्छ सर, सम्पर्कविहीन भएर बस्नुभएको छ। मेरो फोन उठाउनुहुन्न, व्यस्तको व्यस्त छ। के गर्ने, म रोगी छु। मेरो म मरेँ भने मेरो यी दुई सन्तान कहाँ जान्छन् सर?
एकदम हेर्नु त के सानो, एकदम पीडादायक छ हेर्नुहोस् दर्शक।
मेरो यो नानीहरू लिएर म कहाँ जाने?
अब यो हेर्दै हेर्नुहोस् त, अब यो के गर्नु, यो
अब मैले विष खानुभन्दा उपाय विकल्प केही छैन।
किडनी फेल चाहिँ हुने अवस्था छ।
मेरो नानीहरू कसरी छोडेर जाने सर? म कहाँ जाने? म मर्नुभन्दा विकल्प मेरो केही छैन। जहाँ भए पनि आफ्नो नानीहरूलाई तुरन्तै आएर हेरविचार गर्नु, मेरो दुःखले कमाएको मेरो पैसाहरू सबै मेरो फिर्ता गर्नु। मलाई अहिले आएर यस्तो रोडमा छोड्नु भएको छ, कहाँ जाने होला म? मेरो उपाय केही पनि छैन सर। अब मर्नुभन्दा विकल्प केही छैन। मेरो यी बालकका नानीले साह्रो दुःख पाए, म कहाँ जाने?
ठिक छ, दुःख छ, पीडा छ, तपाईँले अब त्यति छोटो बुद्धि पनि नगर्नुहोस् होइन।
हजुर,
बाँच्नुपर्छ यो पृथ्वीमा, बाँचेर यो धरतीमा केही गर्नुपर्छ, बाँच्नुपर्छ। बल्ल बल्ल पाएको जीवन। अब यो नानीहरू छ, यो नानीहरू पनि यति पीडामा छ वास्तवमा।
मेरो नानीहरू
तपाईँले भन्नुभएको थियो अफ क्यामेरामा तपाईँलाई मार्ने धम्की कहीँ कतै गइस् भने मार्छु भन्ने कसले भनेको अरे?
मलाई मारिदिन्छु भनेर।